राखेर
अब यसो
अनि बाबुको नागरिकता हुन्छ। छोरो विदेशमा लकडाउन पर्छ, बाबुको नागरिकताले फेरि
तपाईँको केदारको पनि नागरिकताको फोटोकपी छ? के ल्याउँछ तपाईँको त्यो?
अब मैले अस्ति
दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर लक्ष्मीको अपडेट दिइरहेछौँ। यतिखेर हामी वडा कार्यालयमा छौँ। वडा कार्यालयमा वडा अध्यक्ष सचिवसँग कुरा गर्छौँ। लक्ष्मीले के नागरिकता पाउँछिन् त र उसका छोराहरूले जन्मदर्ता पाउँछिन् कि पाउँदैनन्? अब हेरौँ यहाँ नजिक, भिडियो स्किप नगरी हेर्नुहोला।
मैले अस्ति
लक्ष्मी, त्यो तिम्रो जन्मदर्ता र मम्मीको नागरिकता, बुवाको के छ डकुमेन्ट त्यहाँ देऊ त ल हेर।
निकालिराख्नु।
निकालिराख न।
ए भयो फेरि।
जहाँ मान्छे हुन्छ त्यहीँ रुन्छ।
रुँदैन, रुँदैन।
यो बुहारी पहिले पनि आएर घरमा बसेको नि होइन?
बसेको। पर पर सचिवज्यूले बोलाउँदै हुन्छ आमा।
त्यहाँ जानु क्या, त्यहाँ कागज हराउँदैन।
तपाईँ यहाँ बस्नु यहाँ।
ए फोटो राखेर छोराको यसरी अनि फोटो।
बुढाबुढी मान्छे केही हराउँछ कि भनेर।
मैले यो फोटो अस्ति फेला परेँ। अनि यो फोटो निकाल्न नमिल्ने भएर
यो जहिले झगडा गर्छ। ल ल ल ल ल।
ओइ प्यान्टे, दादालाई पिटिरहेछ के हो यो प्यान्टेले? हँ?
आऊ यहाँ।
नमस्ते। नमस्ते।
अनि यसले गाडी पनि पल्ट्यो, पुलिसले पक्रेर लिएर अनि त्यहाँबाट फेरि लकडाउन लाग्ने भयो, मोटर बाइक खेलेर जिपै चलाएर आएको। अनि फेरि पल्टेपछि नागरिकता दुई खेप तिन खेप हरायो मम्मी, बाबु नागरिकता बनाउँछ। यसैले बन्यो त के चाहियो त? उनीहरू दिएन भने के चाहियो?
अब एउटा कुरा सुन्नु न, यी नाति तिम्रो हुन्छ नि।
मेरो नाति हुन्छ।
अब सुन्नु, अब तपाईँको छोरा त बितिहाल्नुभयो, अब नातिहरूलाई नागरिकता बनाइदिनु पर्यो, पछि जन्मदर्ता बनाइदिनु पर्यो, पढाउनु पर्यो। अब तपाईँले चाहिँ मेरा नातिहरूको चाहिँ
के पढ्थेँ म जान्दिनँ, अब बाँचिराख्यो भने जान्छु।
सुन्नु न, अब
राम्रो एन्टी लाइट आएन।
ल ल, पहिले उहाँको कुरा सुन्नु अनि तपाईँको के के बनाउनु छ बनाउने हो है।
फोटो चाहिँदैन क्या अहिले, त्यहाँ सुन्नु न उहाँको कुरा तपाईँ पहिले।
पहिले कुरा चाहिँ सुन्नु न है, पहिले हेरिदिउँ न उहाँको है।
सुन्नु त, सचिव सरले भनेको कुरा बुझ्नुभयो? ए काकी, बुझ्नुभयो नि त? नाति तपाईँकै हो नि होइन? बुहारी पनि हो नि? सकियो। ल, ल, ल। पहिले पनि आएर बुहारी पनि बसेको, छोराछोरी पनि बसेको। पहिले पनि आएर यहाँ मन्दिरको अगाडि आएर बसेको अनि
बसेको।
पहिले पनि यहाँ बस्नु।
यहाँ कति बस्नुभयो तपाईँ यहाँ?
6 महिना बसेको।
6 महिना यहाँ बोरा बसेर आएर बसेको।
हजुर।
अनि त्यहाँ पर घर पनि गएको होइन त्यो बेलामा?
अँ, गएको।
अनि भइगयो नि, केदार जीवितै हुँदा पनि आएर बसेको क्या।
बसेको।
यो नयाँ मान्छे कहाँ कहाँको उठाएको होइन क्या, यहाँ सबै यहीँ बसेको, यहीँ चाहिने हो। केदार बित्यो काका भयो निकै भयो।
माइती मेरो खोटाङ।
उहाँको मम्मी उहाँ।
ए तपाईँको छोरी हो?
मेरो मम्मी हो।
ए, संसार मिलिसकेर।
अनि उहाँबाट चाहिँ के के डकुमेन्ट चाहिन्छ त्यो झिक्नु त, तपाईँको डकुमेन्ट के के छ नागरिकता भनेर।
तपाईँको नागरिकता निकाल्नुहोस् अनि उहाँको
जस्तो
बुवाको नागरिकता बनाउनको लागि बुवाको नागरिकता चाहियो।
त्यो के के छ निकाल्नु न हेरौँ।
अनि मेरो जन्मदर्ता पनि चाहियो।
दिनु यहाँ यो खुट्टा हेर ल।
त्यसो गरे जस्तो उहाँको नागरिकता बनाउनलाई उहाँको डकुमेन्ट चाहिन्छ कि उहाँको डकुमेन्ट उसको, ए सर, उहाँको नागरिकता बनाउने बेला चाहिँ उहाँको डकुमेन्ट चाहियो कि।
उहाँको अथवा उहाँको बुवाको मात्रै होइन हुन्छ माथिपट्टि।
मृत्यु दर्ता छ अरे बाउको। अब
के के छ त्यो त झिकेर दिनु न, उहाँ हेर्नुहुन्छ।
सचिवज्यूलाई दिनुहोस् त।
उहाँ दिनु त, त्यहाँबाट त्यहाँ दिनु, हेर्नुहुन्छ नि, दिनु। यो के हो यो?
पासपोर्ट।
ए त्योहरू पनि दिनु, उहाँले नचाहिने तपाईँलाई दिन्छ। अरू उसको ऊ पनि दिनु, जन्म दर्ता पनि दिनु यो नानीको। तपाईँको बिहे दर्ता, मृत्यु दर्ता के छ सबै दिनु न। ए होइन, जे छ त्यो दिनु न।
तपाईँको श्रीमानको नागरिकता छैन?
अँ त्यो दिनु न, भए जति दिनु, अरू तपाईँलाई फिर्ता दिनुहुन्छ उहाँले।
मेरो बुढाको के चाहिन्छ चाहिन्छ।
हँ?
मरेको कागज।
धनमाया।
मरेको कागज।
अनि केदार
त्यो खोइ।
भाउजू।
मम्मी ज्वाइँ मरेको यो पनि।
केदार मर्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ दाइ मर्दा?
दाइ मर्दा चाहिँ हामी बुढाबुढी नि काम गर्न भनेर इन्डिया गएको थियौँ।
तपाईँसँगै बस्दा बस्दै मरेको हो?
भनिदिनु त उहाँले कसरी मर्नुभयो?
इन्डिया प्रहरीको रिपोर्ट पनि ल्याउनु।
लक्ष्मीले भन्छ, ल लक्ष्मीले भन्छ।
भन्नु त।
यहाँबाट काम गर्न भनेर इन्डिया गएको थियौँ। इन्डिया बोर्डरमा यो ट्रेनबाट झर्दा झर्दै मेरो बुढोको एक रात ट्रेन स्ट्यान्डमा हामीले एक रात बितायौँ। त्यहाँपछि बुढोको मृत्यु भयो। तपाईँहरूलाई विश्वास लाग्दैन भने सबै कागजहरू।
ऊ त्यो के कागज पनि बनाएको छ भनेको छ, त्यो पनि दिनु।
संस्कार गर्नुभयो?
नेपाल ल्याऊँ भने त मेरो साथमा यो 10 रुपियाँ त थिएन। उहाँहरूले भन्नुभयो, पुलिसहरूले भन्नुभयो 50-60 हजार चाहिन्छ। अनि असम्भव थिएन, सम्भव थिएन। अनि मैले उहीँ
कहाँबाट आयो?
त्यसपछि तपाईँ फर्किनुभयो नेपाल? तपाईँ नेपालमा फर्किँदाखेरि अनि उहाँहरूले तपाईँलाई खोलाको किनारमा भेट्नुभयो, सहयोग गर्नुभयो।
हजुर।
अहिले उहाँहरूले सबै यहाँ ल्याउने लाने सबै खर्च उहाँले गर्दै हुनुहुन्छ। अब तपाईँलाई इटरीमा पनि उहाँले छैन?
नागरिकता छैन।
अनि अस्ति अनि उसले छोराले नागरिकता बनाएको थियो त।
मलाई दिन्छ नि त, छोराले दिएन नि त।
नदिएर हुन्छ अब?
पास गर्दै मैले नक्सै गर्नु।
तेरो ड्युटीमा
यसो गरौँ न, ए
यतिमै म खुसी छु।
भइगयो भइगयो।
खुसी छ? कति कसो खुसी छ?
अनि
म एकदमै खुसी छु।
अपाङ्गता भत्ता चाहिँ के हुन्छ सर?
त्यति मिलाइदिनु होला।
अब यसो छ, अपाङ्गको नमिले पनि एकलको चाहिँ पाउने भयो नि, पाउँछ नि होइन? त्यो पनि नागरिकता बनाएर आइसकेपछि
नानी एकलको उहाँ दिदीलाई नि दिनुहोस्, उहाँ दिदीलाई नि दिनुहोस्।
आमालाई तपाईँको पनि, सासूलाई तपाईँको पनि माया रहेछ, तपाईँ खा।
ओ आमालाई धेरै माया रहेछ, किनभने ऊ अपाङ्ग छ, ऊ विदेशमा छ होइन?
तर दिले काम मात्रै उतै तान्नु क्या।
दुईटा केटाले पनि भत्ता पाउँछन् हाम्रो यहाँ नगरपालिकाबाट।
ए यिनीहरूले पनि पाउँछ भने ए।
हजुर, हामी दलित हौँ नि।
चाहिँ दलितको चाहिँ नाबालकहरूले चाहिँ प्रत्येक महिना चाहिँ यहाँ खाता खोलेर हामीले एउटा सिफारिस गर्छौँ नगरपालिका र ब्याङ्कलाई।
हजुर हजुर।
आमा संरक्षक बसेर यिनीहरूको खाता खोलेपछि मासिक रूपमा यिनीहरूको भत्ता जम्मा भइरहेको छ ब्याङ्कमा। कति छ हाम्रो अहिले के अरे दलितको?
आफै मात्रै खाएको थिएँ।
5 वर्षसम्म, 5 वर्षसम्म।
एउटाले पाउँछ 3 वर्ष।
सानोले पाउँछ, ठुलोले पाउँछ।
ए
यो चाहिँ यस्तो छ, अब जन्मियो अनि जन्म दर्ता गराएपछि उसले पायो, 5 वर्ष नपुग्नेसम्म पाउँछ।
त्यसो 2 वर्ष पाउने छ त्यो सानोले चाहिँ।
सानोले पायो।
ल त्यो गर्नु ल। हाम्रो सचिव सरको हाम्रो तपाईँ वडा यता वडा ज्यू हुनुहुन्छ उहाँ पनि?
होइन, उहाँ समाजसेवी दाजुभाइ हुनुहुन्छ।
उहाँ चाहिँ सचिव ज्यू हुनुहुन्छ उहाँ।
हजुर।
तँलाई माया लाग्यो? छोराछोरी नागरिकता दिएन तँलाई माया लाग्यो?
अब के गर्नु त?
माया लाग्छ नि, जेठी पनि माया लाग्छ त बिचरा।
उहाँकै छ।
सासूले माया गरेछ।
म त बस्दिनँ यहाँ होला।
अब यो सबै कागजहरू मिलाउनु, नानीहरूलाई स्कुलमा उहाँहरूले पढाइदिनुहुन्छ। तिमी चाहिँ यहीँ हलेसी आउनु, सासू पनि बुढी हुनुभएको छ,
पालेर बस्नु।
आउँदैन ठुली मान्छेले मार्छ।
नाइ।
आँखा देख्ने मतलब लडाइदिन्छ मलाई कहाँबाट
सासूले बोलाउने रे, सासूले बोलाउने रे।
नाइ, मैले चाहिँ भनेको
एउटा मारेर म आँखा देख्दैन के चाहिँ गर्नु?
राम्रो कोठा भयो भने थोरै लाँदै हुन्छ।
यहाँ सुन्नु न दाइ।
मरेको मरेको।
यहाँ सुन्नु न, अब आमा तपाईँ पनि बुढी हुनुभयो, मेरो बुढालाई जन्म नदिए पनि हुर्काएकोबाट उहाँले हो नि त।
यहाँ मेरो माइती छन्, छोरी
अनि
अहिले के के यहाँ बनाउने कागजहरू बनाइसकौँ, तिमी पनि इटहरीमा बसिसक, हामी पनि हेर्न आउला कुनै बेला होइन।
होइन भेट्न त जान्छु क्या, भेट्न जान्छु, कस्तो बनाइ के गरेको भनेर।
अब यस्तो छ, सासूलाई पनि 2-4 महिना लगेर राख, तिमी पनि 2-4 महिना आऊ, अनि भइगयो नि त्यसो भए।
राम्रो कुरा हो।
अनि अर्को के अरे, अर्को बुहारी कुन बुहारी अरे?
कुमारी।
कुमारी
हो, कुमारी आयो भने तपाईँलाई सुरक्षा हामी दिउँला नि।
मलाई यो बसी भने मलाई मार्छ।
अब अंश दिएको छ, छुट्टिएर बसेपछि बुढी भएको सासूलाई त पाल्नु पर्यो ठाउँमा।
यो त्यसपालि तैँले किन बिहा लेखिदिस्, किन दिक्क बनाइदिस् भन्छ मान्छे पनि मेरो
ल ल जानुहोस् ल ल जानुहोस् ल, पल्लो कोठामा गएर उहाँले सबै प्रक्रिया अगाडि बढाइदिनुहुन्छ। अब विशेष गरी चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किन भन्दाखेरि यो हाम्रो दायित्व थियो होइन,
के छ यो, सुन न,
हजुर
दिक्कबाट त यो
हामीले गर्नुपर्ने
बच्चाहरूको फोटो चाहिन्छ,
नागरिकता बन्ने सुतेर भत्ता खाने पछि फिर्ता दिनुपर्छ है।
काम थियो। यो तपाईँहरू एकदमै यो समाजको चाहिँ एउटा पारदर्शी ऐना जस्तो
फोटो चाहिन्छ छैन?
यसो
हुनुभएको छ। तपाईँहरू अहिले जो यस्तो सामाजिक अभियानमा लाग्नु भएको छ, तपाईँहरूलाई चाहिँ यो हलेसी तुवाचुङ नगरपालिकाको मेरो वडाको
अब यसो गर, फोटो पनि चाहियो बच्चाहरूको,
बच्चाको पनि
बासिन्दा भएकोले यहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
अहिले त बच्चाहरूको
मैले भनेको फोटो खिच्नु भनेको
यदि तपाईँहरूले उहाँहरूलाई नभेटेको थियो भने आज तपाईँहरूले कहाँको मान्छेको कहाँ पुऱ्याइदिनु भयो क्या।
मलाई पनि त्यहाँ बाटो कहाँ
किन भन्दाखेरि यदि यो समाजमा निस्वार्थ ढङ्गले सामाजिक सेवा गरिन्छ भने असम्भव भन्ने कुरा के रहन्छ भन्ने कुरा तपाईँले देखाउनु भयो। यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिचरा दुईवटा बच्चा, उहाँको एकदमै जीवनस्तर चाहिँ उक्सी अब इटहरीमा बस्न पाउने भए, पढ्न पाउने भए होइन। अब अरू सहजीकरणमा हामी लगायत यो टिम सबै लाग्छौँ। तपाईँहरूलाई फेरि पनि धन्यवाद।
सर, ल लगभग नागरिकता चाहिँ कति एक हप्ता लाग्छ?
हस्,
एक हप्तादेखि 10 दिनसम्म उहाँको नागरिकता प्रक्रिया पुऱ्याएर हामी अगाडि बढाइदिन्छौँ।
ए हुन्छ सर, बाँकी कुरा फेरि जोडौँ।
हस्,
Thank you sir.
ल ल, अब खुसी भयो, जन्म त तत्कालै पाउने भयो त तिमीले त।
त्यसो भने
नानीले अनि नागरिकता पनि हुने भएको छ, तर टाइम प्रक्रिया लाग्ने भएको छ है।
आजै जन्मदाता अहिले।
गरेर बनाउनु
मुचुल्काहरू बनाउनुपर्छ, केही उ गर्नुपर्छ,
के थुप्रै छ प्रक्रियाहरू।
त्यसरी बनाइहाल्छ फोटो चाहिँ खिच्नु पऱ्यो।
प्रक्रियाहरू चाहिँ पुरा गर्नु पर्यो।
ल जाऊ जाऊ, ल
लु त्यहाँ सचिवज्यूकोमा जानु।
ल जाऊ
पर जाऊ
पल्लो कोठामा हिँड्नु ल,
सचिव,
जाऊ जाऊ त।
तपाईँ पनि हिँड्नु ल। तपाईँ।
सात पनि भयो मेरो त पऱ्यो, एउटा मरेको
ठिक छ होइन।
ए ल
यतिखेर चाहिँ हामी लक्ष्मी परियारको छोराको चाहिँ जन्मदर्ता चाहिँ यहाँ बन्दैछ होइन। सचिव सरले यहाँ काम गर्दै हुनुहुन्छ र लक्ष्मी परियार यहाँ छिन्, उसको छोराहरू दुईटा र उसको सासू र यहाँ मुचुल्का गर्ने उहाँको दाजुभाइहरू पनि हुनुहुन्छ।
लाँदैन मेरो तेरो छोराछोरी मेरो लाँदैन मैले। कहाँबाट बेग्लै बस्छ त्यो कान्छाको दाजु मर्नु, त्यति पढ्ने बेटी एउटा 64 दिने बेटा त्यसैमा खाएर दिएछ,
सचिव सरले काम गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, तपाईँले देख्नुहुन्छ लक्ष्मी परियारको दुई छोराहरूको चाहिँ अहिले नै बन्दैछ जन्मदर्ता।
मुनि लाएर यो पनि विपत्त मुनि पुगाइदिएछ। धानी थियो नि त पहिले नाम मुनि लाएर पैसा नाम त्यस्तै थियो।
हामी जन्मदर्ता बन्ने बित्तिकै तपाईँलाई भिडियो अपडेट गर्नेछौँ। कस्तो छ के छ कृपया कमेन्ट गर्दै गर्नुहोला।
अहिले उसले पनि बिहा गरेको मुनि लाएर दुइटा स्वास्नी ल्याइदिएछ, तिनजना ल्याइदिएछ मेरो भाइले। एक रोहिणी छ, रोहिणीपट्टिको छोरो काठमाडौँ छ। अहिले अब भाइले त दुई दुई स्वास्नी ल्याउँछन् भने छोरोले पनि दुई दुई स्वास्नी ल्याउँछन् भने अब चार बहिनी भयो त।
यस्तो
काठमाडौँ एक बहिनी छ, यहाँ एक बहिनी चार बहिनी भयो नि त दुईवटा। अनि
नभए नभए भेन्टे भेन्टे भेन्टे।
पाँच बहिनी छ बहिनी छ मेरो। एकैचोटिमा छोराले दुईवटी ल्याइछ भने के गर्नु?
यतिखेर चाहिँ यहाँ लक्ष्मी परियारको दुई छोराहरूको चाहिँ जन्मदर्ता बन्नलाई चाहिँ सचिव सरले काम गर्दै हुनुहुन्छ र बच्चाहरू यहाँ छन्, टाइप गर्दै हुनुहुन्छ र लक्ष्मीको नागरिकता पनि तुरुन्तै बन्ने भएको छ, तर उसको अलिकति प्रक्रिया पुर्याउँदाखेरि हप्ता 10 दिन चाहिँ लाग्ने भएको छ।
एउटा मरेर गयो। लानु उठ्नु